सामान्य संसदीय निर्वाचन होइन। एउटा राष्ट्रको जीवनमा सामान्यतः संविधान सभाको निर्वाचन एक पटक मात्रै हुने गर्दछ, तर अपवादको रूपमा आज नेपालमा यो दोस्रो पटक र अन्तिम पटक संविधान सभाको निर्वाचन हुँदैछ। त्यसकारण आज प्रत्येक नेपाली नागरिकले बडो गम्भीरताको साथ छातीमा हात राखेर निधार खुम्च्याएर आफ्नो अन्तरात्माको आवाज सुन्नुपर्ने अवस्था छ। यो संविधान सभाको निर्वाचन भन्ने कुरा त्यसो त नेपालमा 2007 सालमा त्यति बेलाको सामन्ती जहानिया राणा शासनका विरुद्ध आन्दोलनको क्रममा उठ्यो। नेपालबाट भागेर त्यति बेला दिल्ली गएका राजा त्रिभुवन दिल्लीबाट फर्केपछि काठमाडौँको हवाई अड्डामा पहिलोचोटि उनले जनताको सामु भनेका थिए, अब नेपाली जनताको संविधान नेपाली जनताले चुनेका प्रतिनिधिहरूको विधानसभाले बनाउनेछ भनेर भने। तर त्यो भनाइ कपटपूर्ण थियो, बेइमानीपूर्ण थियो र धोकापूर्ण थियो भन्ने कुरा उनका पछिका व्यवहारले प्रष्ट पारे। उनले संविधान सभाको निर्वाचन गर्नेतिर देशलाई लैजानुको सट्टा प्रधानमन्त्री बनाउने र हटाउने एउटा बडो कुटिल खेल राजाहरूले दरबारबाट अगाडि बढाए।